यो उसले बनाएको संरचना यो रहेछ। बङ्कर भन्ने कसो रहेछ? बङ्कर त्यसको पछाडि त्यो हेरेर तपाईँ कर्मचारी हो? को हुनुहुन्छ? अर्को खै? ल। आउनु त आउनुहोस्, अगाडि आउनुहोस्। भन्नु न। के के भयो भन्नु त, यो कसले बनाएको, कसरी भएको भन्नु त। भन्नु न। के नाम हो तपाईँको? मेरो तपाईँको होइन? अनि कसरी बनाएको बतास अब यो एग्रिमेन्टमा चाहिँ अलिकता उनीहरूले अब अस्थायी प्रकृतिको संरचना हाम्रो हालत सकिने सम्मको बनाउन सक्यो भने चार्जर के हो? अलिकता होइन, अलिकता होइन, यो जम्मै ग्रिनरी थियो होला है। पहिला अब ग्रिनरिज पहिला थियो हजुरको, अलिकता मेन्टेन नभएर अलिकता रुख पनि काटेको छैन, रुख चाहिँ काटेको। अनि बनाउन फेरि बिदा इजाजत कसरी बनाउनु दिनुभयो तपाईँहरूले? नसोधेरै बनाए त्यत्तिकै? कति वर्ष भयो तपाईँले जमिन कति वर्ष? नेता पनि हुनुहुन्छ?
त सटर यो।
मान्छे त हात्तीले
सटर राख्नु पाइन्छ त अनि?
सटर भने कि अब सटर भने त त्यो सक्ने त थिएन हजुरको।
सटर भनेर त सटर त थिएन।
के हो त
अनि त्यो बनाउनलाई बनाएको हो नि त्यो।
यो? के हो त यो? के राख्ने उद्देश्य हो यो?
अब यो उद्देश्य थाहा भएन। पुलिस त हो कि हजुरको? तपाईँहरूले चाहिए बनाउनु दिन मिल्दैन, बनाउनु मिल्दैन भनेर भन्नु पर्दैन। त्यो सब मिल्नुपर्छ तपाईँहरूले। दरेक मूल्याङ्कनमा तपाईँहरू हुनुहुन्छ? यो पनि पर्ला यो पनि हो। अनि कानुनमा त दिएको त्यही रातो बिल्डिङ मात्र होइन, त्यही
त्यो रातो बिल्डिङ बनेको कति भयो त्यो रातो बिल्डिङ?
स्टेज भनेपछि त स्टेजका के लुगा फेर्ने मान्छेले त्यो लुगा फेर्ने हो। के को लागि हो? स्टेज यहाँ स्टेज कता भयो भने स्टेज यहाँ जहाँ यताबाट गर्ने होला, उताबाट दर्शक हेर्ने होला, होइन?
यसो हेर्दा त्यस्तै
स्टेज जस्तो स्टेज अनि यो लुगा फेर्ने
चेन्जिङ रुम
सामान राख्ने के होला?
यति बेला।
सल्लाह राख्ने भन्ने कुरो थियो। यो त व्यापकै छ।